गृहमन्त्री रामबहादुर थापाले गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गरेका छन्। सोमबार गृह मन्त्रालयमा सुरक्षा अङ्गका प्रमुखहरूसहितको उपस्थितिमा गृहमन्त्री थापाले 82 बुँदे गृह प्रशासन सुधार कार्ययोजना सार्वजनिक गरेका हुन्। लोकतन्त्रको रक्षा र राष्ट्रिय एकताको बलमा मुलुकलाई विकास र समृद्धिको बाटोमा अग्रसर गराउने सरकारको लक्ष्य प्राप्तिका लागि गृह प्रशासन सुधार योजना सार्वजनिक गरिएको गृहमन्त्री थापाले जानकारी दिए। उनले मुलुकमा कुनै पनि खालका अवाञ्छित गतिविधि हुन नदिन आवश्यक ऐन कानूनको निर्माण गर्ने कुरालाई पनि कार्ययोजनामा समेटिएको पनि स्पष्ट पारे।
लोकतन्त्रको रक्षा गर्ने हो, त्यसको सुरक्षा गर्ने हो। जनताको शासन व्यवस्था, राज्य व्यवस्थाको चाहिँ हामीले रक्षा गर्ने, त्यसको सुरक्षा गर्ने हो। र सबै जाति वर्ग लिङ्गका जनताहरूले यो लोकतन्त्रको स्थापना गरेका हुन्। त्यसकारणले यसको कार्यभार एउटा राष्ट्रिय एकताको संरक्षण गर्ने पनि हो, रक्षा गर्ने पनि हो। किनभने हाम्रा शत्रुहरू, हाम्रा जनवैरीहरू यो एकतालाई भङ्ग गर्न चाहन्छन्। यो जातिको नाममा, लिङ्गको नाममा, धर्मको नाममा यो राष्ट्रिय एकतालाई उनीहरूले भङ्ग गर्न चाहन्छन्। हाम्रो देशलाई फेरि अस्थिरताको एउटा भुवरीमा उनीहरू फसाउन चाहन्छन्। र सयौँ वर्षदेखि जसरी उनीहरूले यो एकाधिकार यहाँ जमाउँदै आए र एउटा मुठीभर गुटहरूको मात्र यहाँ समृद्धि र विकास भएपछि फेरि उनीहरू त्यो चाहन्छन् र त्यसो गर्नको निम्ति उनीहरू राष्ट्रिय एकता भङ्ग गर्न चाहन्छन्। फेरि उनीहरू नेपालमा एउटा अस्थिरता पैदा गर्न चाहन्छन्। त्यो चाहे जातिको नाममा, त्यो क्षेत्रको नाममा होस्, त्यो मधेसबाट सीके राउतको नाममा होस्, नेतृत्वमा होस्, वा अरू अन्ध जातिवादीको नाममा होस् या कुनै धर्मको नाममा होस्, एउटा धर्मको राज्य स्थापना गर्नुपर्छ भन्ने नाममा फेरि अस्थिरता चाहिँ पैदा गर्ने कोसिसहरू भइरहेका छन्।
उनले मुलुकमा लुट्ने, जातीय द्वन्द्व निम्ताउने चेष्टा भइरहेको भन्दै त्यसलाई नियन्त्रण गर्ने प्रतिबद्धता पनि कार्ययोजनामा उल्लेख गरिएको बताए। कार्ययोजनामा तस्करी नियन्त्रण गरेर विकास र समृद्धिको लक्ष्य हासिल गर्न आवश्यक शान्ति सुरक्षाको व्यवस्था गर्ने योजना पनि अघि सारिएको छ। गृहमन्त्री थापाले कार्ययोजनामा विकास र समृद्धिका लागि भ्रष्टाचार नियन्त्रण गर्ने, अपराध र कालोबजारी नियन्त्रण गर्ने योजना पनि सार्वजनिक गरेका छन्। मुलुकलाई गरिब बनाउने तत्त्वहरूको पहिचान गरी कारवाही गर्ने गरी योजना तयार पारिएको पनि गृहमन्त्री थापाले दावी गरे।
आज हाम्रो देशको अर्थतन्त्र कसको हातमा छ? हामीलाई कसले गरिब बनायो? यो देशलाई कसले लुट्यो, कसले लुटिराखेको छ? एकपछि अर्को चाहिँ हाम्रा देशका उद्योग व्यवसायहरू चाहिँ किन धराशायी हुँदै गइरहेका छन्? हाम्रो अर्थतन्त्रलाई धराशायी बनाइएको छ। यहाँको श्रम शक्ति, यहाँको पुँजीहरू पलायन हुँदै गइरहेको छ। यो देशलाई गरिब बनाउनेहरू भ्रष्टाचारीहरूले हो। यो देशलाई चाहिँ दरिद्र बनाउने, लुट्नेहरू चाहिँ माफियाहरूले हो चाहिँ, यो हुन्डीवालहरूले हो, यो तस्करहरूले हो चाहिँ। यहाँ अहिले पनि अरबौँमा तस्करी हुन्छ, खरबौँमा तस्करी हुन्छ।
कार्ययोजनामा सङ्गठित अपराध नियन्त्रणका लागि विशेष सुरक्षा दल गठन गर्ने, राजमार्ग तथा सहरी क्षेत्रमा घटना घटेको 10 मिनेटभित्र प्रहरी घटनास्थलमा पुग्ने व्यवस्था कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। त्यसैगरी भ्रष्टाचार तथा अनियमितता उप निगरानी गर्ने निकायबाट प्राप्त उजुरी तथा गुनासो तत्काल सम्बोधन गर्न उजुरी गुनासो व्यवस्थापन शाखा स्थापना गर्ने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। गृहमन्त्री थापाले आर्थिक समृद्धि र विकासमा देखिएको अवरोध हटाउने गरी कार्ययोजना तय गरिएको पनि बताए। गृह प्रशासन सुधारका लागि प्रहरी कर्मचारीहरूको सरुवा बढुवा, काज तथा पदस्थापन मापदण्ड तर्जुमा गरी लागू गर्ने प्रतिबद्धता पनि जनाइएको छ। गृहमन्त्री थापाले ड्रोन उडान सम्बन्धी कार्यविधिमा समसामयिक परिमार्जन गरी कार्यान्वयन गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। कार्ययोजनाको कार्यान्वयनबाट मुलुकको विकास र समृद्धिका लागि आवश्यक शान्ति, सुरक्षा र सुशासन कायम हुने गृह मन्त्रालयको दावी छ।